Hello everyone, this is our another video. Welcome to my YouTube channel. यो चाहिँ हाम्रो लुवाङको भिडियो। अब हामी यहाँबाट हामी अफिसको कलिग्सहरू मिलेर लुवाङ गएका थियौँ। यहाँ चाहिँ हाम्रो डिस्कसन भइरहेको छ, कसरी जाने, को को जाने, कता गएर बस्ने, सबै कुराहरू, होटेल कहाँ रिजर्भ गर्ने, सबै कुरा गरेर सबै कुरा एस्टिमेट भइसकेपछि हामी लाग्यौँ लुवाङतिर रेडी भएर। किप वाचिङ, हामी सबै कुरा देखाउँछौँ, के के गऱ्यौँ, के के खायौँ।
ल बाबु, झऱ्यो ल। छाता साता लिएर हिँड्ने क्या?
एसएसडब्ल्यू वर्किङ हुन्छ होइन, एसएसडब्ल्यू वर्किङ भन्ने हुन्छ है। अनि त्यसमा चाहिँ अब नपढेको मान्छेहरू पनि जान सकियो होइन। अलिकति के हुन्छ भन्दा त्यसमा चाहिँ भाषा पास गर्नुपर्छ। त्यसमा बेसिक भनेको N5 हुन्छ। अनि उसको N4 लेभलको भाषा बनाएर भाषा पास गर्ने। अनि हामी जान मिल्ने चाहिँ अर्को भनेको स्किल पनि पास गर्न पर्यो। एसएसडब्ल्यू भिजा भनेको एक किसिमले भने नेपाली भिजा जस्तै हो। अब त्यसमा अब अलिअलि एजेन्सीहरूले कम्पनीहरू खोज्दाखेरि लाग्ने खर्च चाहिँ लाग्ने भयो, टिकट खर्चहरू चाहिँ लाग्ने भयो। अब त्यो चाहिँ यति नै
अराउन्ड 5 लाखसम्म लाग्छ।
5 लाख?
हजुर।
त्यस्तो हुन्छ।
उहाँ गएर चाहिँ कस्तो भिसा लाग्यो भने कस्तो कस्तो सिस्टमले आउँछ भिसा लाग्यो?
यस्तो हुन्छ कि भिजा लाग्यो भन्दा अब सुरुमा तपाईँले स्किल केमा गर्नुहुन्छ, केमा स्किलको पास गर्नुहुन्छ, त्यो अकर्डिङ नै कम्पनी खोज्ने। अनि कम्पनी चाहिँ तपाईँ आफैले नै उस गर्ने हो कि, मतलब तपाईँलाई मन परेको कम्पनीमा एप्लाई गर्ने हो कि। हाम्रोसँग चाहिँ पढ्न पाउनुभयो।
त्यो दाइलाई मजाले काउन्सिलिङ गराइसकेपछि हामी आयौँ लुवाङ भिलेज। अब यो चाहिँ तलपट्टिको, हामी हिँडेर माथिसम्म गयौँ। यस्तो पानी परिरहेको थियो हेर्नु। रोज दाइ छाता ओढ्दै, मैले चाहिँ रेनकोट लगाएको थिएँ, अरूले चाहिँ ल्याउनु भएको थिएन। यसरी नै हामी गइयो। त्यस पछाडि हामी धेरै उकालो हिँडिसकेपछि बल्ल पुग्छौँ माथि। अब बल्ल आयो हामी बस्ने होटेल।
अब हामी होटेलमा पुगेर ड्रेसहरू चेन्ज गरेर एकछिन त्यहाँ राउन्ड मारेर अनि हामी खाजा खान जान्छौँ। त्यहाँको welcome ड्रिङ्क्समा चिया थियो अनि त्यस पछाडि अनि वेलकममा चाहिँ मकै थियो, त्यो खान्छौँ। मकै थपी थपी खाइसकेपछि अनि हामी एकछिन रेस्ट गर्छौँ अनि फेरि त्यस पछाडि फेरि चटपट जस्तो साटेर खान्छौँ। यति धेरै गफ गर्छौँ, हाँस्छौँ, कुरा गर्छौँ, यति धेरै रमाइलो भयो नि। लाइफ टाइमभरिलाई यस्तो राम्रो मेमोरिज बन्यो कि त्यो चाहिँ स्टिल मैले अहिले चाहिँ पोस्ट गर्दैछु।
म कति राम्रो छु, लाइटै बालेर हेर मायाले। म कति राम्रो छु, लाइटै बालेर हेर मायाले। म कति राम्रो छु, लाइटै बालेर हेर मायाले। म कति राम्रो छु।
This was our second day morning be like यस्तो थियो। उठ्ने बित्तिकै मैले चाहिँ मर्निङमा मजाले चिया बगान हेरेँ। यस्तो राम्रो कि यति पिसफुल ठाउँ। सनराइज पनि हल्का हल्का सनराइज देखेको थियो। अनि त्यस पछाडि मजाले एउटा भिडियो क्याप्चर गरेँ। अनि त्यस पछाडि फ्रेस भएर हामी लगायौँ, गुरुङ ड्रेस लगाउनलाई रेडी भयौँ। त्यस पछाडि ड्रेस लगाएर यति धेरै फोटो भिडियोहरू खिचेँ। त्यस पछाडि ब्रेकफास्ट गऱ्यौँ अनि सबै कुरा खाइसकेपछि अनि हामी बिस्तारै बिस्तारै घरतिर लाग्छौँ। यसरी राम्ररी भएर फोटो भिडियो खिचिसकेपछि हामी ब्रेकफास्ट गरेर ड्रेस चेन्ज गरेर त्यहाँबाट निस्किन्छौँ। यो थियो हाम्रो लुवाङ डायरिज। यस्तो राम्रो, यति धेरै मेमोरेबल भयो, लाइफ टाइमभरिलाई मेमोरेबल।